गाइस, के छ हाल खबर? सबैजना सन्चै हुनुहुन्छ? सबैजनालाई नमस्ते, welcome to my channel है त। आज चाहिँ मैले अब मेरो लन्च मैले अहिलेसम्म खाएको छुइनँ, अब लन्च खान लाग्छु। It with me है त गाइस। ल let's get started, let's get started. ल सुरु गरौँ है त। खाएँ ल भन्नै बिर्सेछु। यो चाहिँ चिकन अनि त्यसपछि अनियन, चिली, टोमेटो अनि गार्लिक। कस्तो मिठो भएछ। मिठो छ, मिठो। सुपर भएछ। यो सबै मैले नै कुक गरेको है गाइज। म त तपाईँहरूलाई पनि यसरी नै बनाएर खानु भनेर सजेसन दिन्छु कि कस्तो मिठो। एक्चुली I love chicken होइन, अनि त्यहाँमाथि यस्तो दामी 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 भएछ, एकदमै मिठो। फेरि यस्तो हो नि त गाइज, मलाई ठ्याक्क भोक लागिरहेको थियो कि मैले केही पनि खाएको छैन बिहानदेखि होइन। अहिले कति बज्यो, 12 बज्न लागिसक्यो। अनि त्यही भएर नि होला मलाई यस्तो धेरै मिठो भएको क्या। मैले चाहिँ यो चाहिँ रेसिपी पछि राख्छु ल। मैले यो यिनीहरू चाहिँ सबै बटरमा बनाएको हो, ओइल चाहिँ मैले युज गरेको छैन ल। गाइज एकदमै मिठो, एकदमै मिठो भयो। गार्लिक पनि कस्तो मिठो भएको छ क्या। पेस्ट बनाएको भन्दा यस्तो नै मिठो हुँदो रहेछ। अबदेखि म यस्तै बनाएर खान्छु। मैले यो this recipe inspired by टिकटकमा कतिजनाको आइरहेको हुन्छ, त्यो एउटा अमेरिकन केटीको पनि आइरहेको हुन्छ। अनि म चाहिँ अनि उसको देखेर म पनि यस्तै बनाएर खान्छु भनेको थिएँ। ठ्याक्कै मेरो आज त्यो सपना चाहिँ पुरा भयो है त। मिठो छ, मिठो छ गाइस, मिठो छ है। राम्रोसँग पाकेको रहेछ कि भित्र पनि। चिल्ली चाहिँ म खासै खाँदिनँ होइन, तर पनि मैले बनाएँ किन भन्दाखेरि थोरै खाऊँ ल चिल्ली कस्तो भएको छ। त्यस्तो धेरै पिरो छैन है, त्यही भएर मैले बनाएको, नत्र म चिल्ली चाहिँ खाँदिनँ ल। बेसरी साह्रो भएछ कि चिकन। दामी, कतै मिठो लाग्यो मलाई त, कति नै मिठो लाग्यो यसरी बनाएर खाएको त।
यस्तो हो कि हामीले यो फोर्क र के अरे नाइफ चाहिँ खासै चलाइँदैन नि त डेली युजमा त, हामीले अब हातले नै खाना खाइन्छ, त्यही भएर अलिकति अप्ठ्यारो हुँदो रहेछ गाइज, don't mind है। हेर्नु न कस्तो गाह्रो भएको के, अब सधैँ डेली चलाउने भए पो बानी पर्छ र। कस्तो मिठो भएको। तपाईहरु सबैजनालाई म यसरी नै बनाएर खान सजेसन गर्छु ल साथीहरू। मेरो लाइटिङको सिस्टम चाहिँ अलि मिलेको छैन, बिस्तारै मिल्छ। फर्स्ट टाइम हो नि त मैले यस्तो मुकबाङ हो कि मुकबाङ हो कि के हो अब त्यस्तै भन्छ नि, यस्तो भिडियो बनाएको चाहिँ फर्स्ट टाइम हो हैन। एकदमै मिठो लाग्यो मलाई चाहिँ। यसरी नै सधैँ खायो भने त म चाहिँ लास्टै मोटाउँछु होला मैले, किन भन्दाखेरि प्रपर मिल लिँदैन कि कहिले पनि। टाइप जस्तै अब मैले खाएँ भने पनि कहिले दाल मात्रै खाने, पानीहरू दालमा पानी मिसाएर के मतलब, अनि कहिले चिकन मात्रै खाने त्यस्तो गर्छु। कार्बोहाइड्रेट अब कहिले चाहिँ फेरि मजाले दाल भात तरकारी मासु सब मिलाएर चाहिँ खाइदिन्छु के, अन्डा त्यस्तो गरेर हुन्छु। आज चाहिँ मैले चिकन बनाएको थिएँ, सुपर।